यो चाहिँ बुटोलको बस पार्क हैन, बुटोल बस पार्क यही हो। माथि ट्राफिक चोक। ओहो my God, के भयो क्रस फायर हरि पड्काइदियो मेरै अगाडि आएर यार। हट, यहाँबाट सिधै माथि गयो भने सिद्धार्थ राजमार्ग होइन, पोखरा वालिङ जाने बाटो। अनि यहाँबाट लेफ्ट लिएर गयो भने पश्चिम जाने बाटो होइन, महेन्द्र हाइवेको पश्चिम बाटो। सो हामी चाहिँ यताबाट पश्चिम जाने हो, नेपालगञ्ज रोड भन्छ यहाँ माथिलाई। हैट भाइ के गर्छ, यस्तो हुन्छ नि यार, कहाँ ओभरट्याक गरेको भयो भने रहेछ। हामी जाने यता हो, यो चाहिँ पश्चिम जाने बाटो गाइज। यहाँबाट नेपालगञ्ज, बाँके बर्दिया, दाङ, महाकाली, महेन्द्रनगर जाने भनेको यही बाटो हो। यतिनको चाहिँ नेपालगञ्ज रोड भन्छ। यहाँ माथि होलसेलर छ, त्यहीँ जाने हामी। हो हो हो, के हो यस्तो नयाँ नयाँ बुलेट लिएको, म्यागसम्म हातै बसेन। अब यहीँ हो पसल। अब हामी चाहिँ गइदिएको ल, फेरि भेटौँला। सो हाम्रो काम सकिसकेको छ होइन, अहिले चाहिँ ब्याक। खै कता आएँ कता यार म मायाको छ। यो अमरपथ भन्छ यसलाई बुटोलको होइन। अब चाहिँ हामी चाहिँ खाजा खान जाने हो। आरके रेस्टुरेन्ट हो कि कहाँ हो क्या हरामी चाहिँ साथी यार, एकछिन कुर भनेको फाँडी हानिसक्यो। कता गयो अब, बालै छैन। मा आइयो, मलाई फोन आइरहेको, साथीले कहाँबाट फोन गर्यो? यता कता हो कता हो कता हो कता कुरेछ साथीले। आरके रेस्टुरेन्ट त यहाँ छ। यो चाहिँ आर्मी क्याम्प हो होइन, यसलाई बिच क्याम्प पनि भन्छ यो एरियालाई, बिच क्याम्प। यहाँ बुटोलमा ठुलो प्रदर्शनी लाग्ने भनेको उहीँ हो, बहुत ठुलो प्रदर्शनी लाग्छ धेरै पहिलादेखि। है हो, अब अगाडि गएर चाहिँ पेट्रोल हाल्ने हो, पेट्रोल हालेपछि तु घर। पेट्रोल हाल्न आएको सब लास्ट भिड रहेछ यार, कता हाल्ने हो, भिडै भिड छ त यार। हत्तेरीका। सो पेट्रोल पनि हालियो, अब जाने। ओ मागासम के साह्रो। तिरम नतिरम स्वाट्ट। यहाँ चाहिँ मैले कहिले कहिले तिर्दिने टोल ट्याक्स हो के भन्छ साला, पैसा उठायो उठायो माया कसम, बाटो कहीँ राम्रो छैन है, पैसा चाहिँ मजाले उठाउँछन् के। सो मैले त कहिले पनि तिरिनँ मा। ओहो ट्राफिकले रोक्नु भएको थियो, मैले चाहिँ रोकिनँ है। कति दुःख पाउनुहुन्छ ट्राफिकजी, ट्राफिकहरू पनि यार, रेस्ट गर्नु नि। बुटोलबाट लाएपछि होइन, बुटोल सकेपछि यो भ्यू चाहिँ दामी छ के, दामी हैट, दामी भ्युज आउँछ। अगाडि त्यो थोत्रो गाडी भएर देखिएन के, नत्र दामी छ नि। तपाईँहरूलाई भ्युज देखाउँछु भनेको गाडी मात्रै आयो के। ओहो भ्युज हेर्नुहोस् गाइज, भ्युज हरिप छैन त, दामी दामी दामी। बुटोलको गर्मीले लास गराएको थियो, अब यहाँ आएर चिसो हावा खाइएछ बाइकमा, है मजा आएको छ यार। अब बोल्नुपर्ने कुरा त केही छैन होइन, बोल्न पनि आउँदैन, त्यही हो। अब चाहिँ घर गएर टन्न भात खाएर सुत्ने हो। अब भ्लग त कहिले हो कहिले एडिट गर्ने झ्याउ लाउनु लाग्छ आजकल। वाह हरिप छ नि है ठाउँ। खै साथी कहाँ गयो यार, अहिलेसम्म त अहिलेसम्म नि आएन, पछि पछि नि। म चाहिँ अगाडि गएर बस्छु। ओहो मजा आउँछ गाइस यस्तोमा, दायाँ पनि जङ्गल बायाँ पनि जङ्गल होइन, बिचमा बाटो हेर्दा त आमामामामा आहा। यो बाटो चाहिँ एकदम धेरै हिँडेछु म होइन। अब बुटोल अब पसल खोलेपछि होइन, बुटोल नाइ काम छैन, सो बुटोल आइराख्नुपर्छ। बनाउने इच्छा त थिएन, अघि आउँदा यताको खिच्न पाइएन त, खैरेनी उतापट्टिबाटै बन्द भयो पानी परेको हुनाले। अब मैले खैरेनीसँग सम्म मात्रै खिच्छु, त्यसपछि यसरी बाइकमा हिँड्दाखेरि बोल्दै होइन, मोटो भ्लगिङ के यस्तो बोल्दै रेकर्ड गर्दै गरेको चाहिँ फर्स्ट टाइम हो। सो मलाई त्यति थाहा छैन कि केही पनि। यो चाहिँ होइन, यो खोला छ नि, यो रोहिणी खोला भन्ने हो, यो खोला, यो रोहिणी खोला ए अँ हो, यो ऐतिहासिक रोहिणी नदी भन्छ कि। यहाँ चाहिँ गौतम बुद्धले नुहाउनुहुन्थ्यो अरे के, लर्ड बुद्धले यो खोलामा नुहाउनुहुन्थ्यो अरे। अब होइन अरू देशको भए यसलाई कहाँ पुर्याइसक्थ्यो होइन, गौतम बुद्ध नुहाउने खोला भनेर। अब हाम्रो नेपालमा त्यस्तै त हो नि, हिन्दूवादी देश, सो होइन बुद्ध सम्बन्धी त केही नि गर्दैनन् त्यो होइन। ल यहाँ चाहिँ यो अगाडि चाहिँ भल्लुई हो, यो भल्लुई अगाडि एकदम ठुलो मेडिकल छ। यो मेडिकल धेरै नै ठुलो हो के। सो यो भल्लुई पनि फेमस भयो त्यो मेडिकलले गर्दा। ओहो ओहो ओहो, नजाम नजाम नजाम, टडकले ऱ्याक हान्यो नि त। ऊ त्यहाँबाट हो मेडिकल हल चाहिँ, ए मेडिकल दामी छ। ल भल्लुई पनि कट्यो। यो अगाडि चाहिँ मेरो फेभरेट प्लेस आउँदैछ के, सही मनपर्छ यार मलाई। यहाँ अगाडि हरिक मनपर्ने ठाउँ छ यार। अब आउँदैछ है गाइज ट्याक्क। यहाँ चाहिँ एउटा त्यो फेभरेट प्लेसमा चाहिँ एउटा साइड साइडमा घरहरू बनाउने होइन, त्यो पुल जस्तो गराएर माथिपट्टि माथिपट्टि रेस्टुरेन्ट गराइदिने के दामी हरिप चल्थ्यो होला यार। मलाई त साह्रै मनपर्छ यार त्यो भ्यू त। अब खै अब यो गाडीहरूले नछेक्दिए त हुन्थ्यो, छेकिदिन्छ जस्तो लाग्यो यार। यो माइक्रोले होइन सिन छेकिदियो, म रोकेर भए पनि मेरो फेभरेट प्लेस चाहिँ देखाउँछु गाइज तपाईँहरूलाई होइन। यही हो, हरिप देखिन्छ है यहाँबाट, माथिबाट भन्दा नि अझ उताबाट यस्तो राम्रो देखिन्छ यार यो ठाउँ। ओ my God, हरिप छ नि होइन। ठ्याक्क साइड साइडमा खम्बा गाडेर माथि पुल जस्तो गराएर एउटा रेस्टुरेन्ट गराइदियो भने त हरिप हुन्थ्यो होला, सही हरिप। ल यही हो, ट्रक छेक्न आयो फेरि। ल गाइज, हरिप छ यार। साथीहरू फस्यो क्या, उहाँ माथि चेकिङ परिरहेको थियो साथीहरूको। बिलबुक मसँग छ, बिलबुक भएन भनेर समात्यो क्या हो केटाहरूलाई त यार। म त अचम्मै परेँ यार। मेरो फोन फेरि झोलामा छ, एकचोटि चेक गर्नु पर्यो रोकेर, फस्यो भए त झ्याउ हुन्छ नि होइन। साइड लगा भाइ, साइड लगा, अनि चेक गर। अलि अगाडि शीतलमा जाम है। रोक भाइ, रोक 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 रोक। साथीहरू पनि आइसक्यो, भेट पनि भयो, उनीहरूलाई रोके रहेछ, ट्राफिकले रोके रहेछ। म त मेरै झोलामा थियो होला भनेको बिलबुक साथीले कति बेला झिकेको नि आफैसँग रहेछ। सो त्यही चेकिङमा परेर ढिलो भएको रहेछ। अब चाहिँ खैरेनी गएपछि चाहिँ सकियो भिडियो। यो चाहिँ शीतल नगर होइन, अब शीतल नगरबाट खैरेनी थोरै छ। चेकिङ चाहिँ आज बहुत छ यार। दुई बुटोलबाट यहाँ खैरेनी आउनु पाएको छैन, दुई ठाउँमा चेकिङ छ। अब उता खैरेनीबाट उता कति हुने यार, 3-4 ठाउँमा चेकिङ हुन्छ। डकार आयो त यार अघि खाजा खाएको। स्पिड 40। यहाँबाट चाहिँ होइन यो पिपल डाँडा, पिपल डाँडाबाट चाहिँ यहाँ ठुलो रुख हेर्न जान पाइन्छ, हेर्ने जाने बाटो हो। त्यो रुख हरिप छ गाइज, दामी छ होइन। हामी चाहिँ अब स्पिड हिँडालिन्न, उयोमा 30-40 स्पिडमा कुद्ने होइन। बढी स्पिडमा हिँडेर गर्नु के नै छ र होइन साथीहरू, सर र र र र जाने हो। बढी दौडा चाहिँ यहाँ गरेछ ऊ गरेछ, स्टन्ट देखाएको छ, मलाई मन पर्दैन यार गाइज। सो यत्तिकै हो जहिले नि भिडियो होइन, स्लोली स्लोली जाने हो। खैरेनी बजार नि आउन लाग्यो। यो चाहिँ खैरेनी हो। खैरेनी पनि तिनवटा छ यार, एउटा आबु खैरेनी पोखरा जाने बाटोमा होइन, अनि त्यसपछि पोखरा पुग्न पुग्न लाउने बेलामा खैरेनी टार भन्ने छ होइन। मान्छेहरू झुक्किन्छन् कि उताको मान्छे यहाँ खैरेनी छ भन्दा झुक्किन्छ, अनि यहाँको मान्छे उता गएर खैरेनी भन्दा त ऊ झुक्किन्छ कि होइन। तिनवटा नाउँ छ यार खैरेनी। खैरेनीको अर्थ चाहिँ के हो जान्न सकिएन। बिन्दास के अब है, बिन्दास पारामा बाटो काटिदिने यार, हट अचम्म छ यार। सो साथीले अगाडि गएर एउटा स्टन्ट गर्छु भने खुट्टा ट्याङ्कीमा राखेर होइन ह्यान्डल छोडेर नमस्ते गरिदिन्छु भने त्यो खिच्ने हो, त्यसपछि प्याकिङ है। सो बिहान आउँदा चाहिँ यही लाइनमा होइन पानीले भेटेको थियो, पानीले पच पार्दै थियो हामीलाई, पुरै भिजाएको थियो कि यही लाइनमा हो। अब यहाँभन्दा अगाडि त सबै भिडियो छ आएको, अब चाहिँ हुँदैन हो। खोला त हरिप छ त, आमामामा। ल अब चाहिँ स्टन्ट हुन्छ होला। ल मेरो बाइक यहाँ सानोदेखि के भएन के फेरि गर्यो।